नमस्कार, 안녕하세요। स्वागत गर्न चाहन्छु यस भिडियोमा। हामी चाहिँ यस च्यानल मार्फत कोरियन भाषा सम्बन्धी दैनिक रूपमा भिडियोहरू लिएर आउने गर्दछौँ। यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। यसभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले कोरियन ग्रामरहरूको अध्ययन गरेका थियौँ र यसै क्रममा आजको भिडियोमा चाहिँ हामी 21 नम्बरदेखि अध्ययन गर्नेछौँ। यहाँ 21 नम्बरमा लेखिएको छ भब प्लस नुन। नुनले ने भन्ने अर्थ जनाउँछ र यो चाहिँ इरहेको यानि कि वर्तमान काललाई सङ्केत गर्ने गर्दछ। भने भब प्लस उन अथवा नले चाहिँ एको भन्ने अर्थ जनाउँछ। यसले चाहिँ बितेको समय यानि कि भूतकाललाई जनाउने गर्दछ। र भब प्लस ल अथवा उलले चाहिँ ने भन्ने अर्थ लगाउने गर्दछ भने भविष्यतकाललाई सङ्केत गर्ने गर्दछ। यो चाहिँ भविष्यतकालमा आउने गर्दछ। फेरि हेर्नुहोला, नुन ने अथवा वर्तमान काल, उन अथवा नु न एको अथवा भूतकाल र ल अथवा उल ने भविष्यतकाल। अब यिनीहरूको उदाहरण हेरौँ। जस्तै 친구가 먹는 것이 뭐예요? 친구가 먹는 것이 뭐예요? साथीले खाने अथवा खाइरहेको कुरा चाहिँ के हो? यो चाहिँ वर्तमान काल, अहिले भइरहेको खाइरहेको कुरा के हो भनेर यसले चाहिँ वर्तमानमा भइरहेको कामलाई चाहिँ जनायो। भने अर्को हेर्नुहोला, 아버지가 먹은 음식의 이름이 뭐예요? बुवाले चाहिँ मगुन भनेपछि यो उन अथवा नमा उनको प्रयोग भयो। यो चाहिँ पास्ट टेन्स भन्ने हामीले बुझ्नुपर्ने हुन्छ। र बुवाले चाहिँ खानुभएको खानाको नाम चाहिँ, खानेकुराको नाम चाहिँ के हो भनेर यसरी भनेको छ। भने अर्को उदाहरण हेर्नुहोला, 내일 갈 여행 곳은 어디에 있습니까? 내일 भनेपछि त्यसै पनि भविष्यतकाल आयो। अनि खाल फात्सिममा ल आएको छ, यो चाहिँ भविष्यमा हुने काम भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। र 내일 갈 여행 곳은 어디에 있습니까? भोलि जाने, 여행 भनेको भ्रमण, 곳 भनेको ठाउँ, भोलि जाने भ्रमणको ठाउँ चाहिँ कहाँ छ अथवा भोलि कहाँ भ्रमण जाने हो। यसरी नुनले वर्तमानकाल, उन अथवा नले भूतकाल र उल अथवा लले फात्सिम लले चाहिँ भविष्यतकाल जनाउने गर्दछ। यसरी याद गर्नुपर्ने हुन्छ। त्यस पछाडि रहेको छ 22 नम्बरमा छ VST plus दन, ने गरेको अथवा दै गरेको, ने गरेको अथवा दै गरेको। र VST plus त्यही दनमा अत आत यत हेत आएपछि यो चाहिँ इसकेको अथवा फेरि प्रयोग नहुने गरी भइसकेको भन्ने कुरा जनाउँछ। यो चाहिँ ने गरेको भनेको अहिले प्रयोग हुने अब भइरहने कुरा त्यसलाई जनाउँछ। जस्तै उदाहरण हेरौँ, सायङ हातन भनेको प्रयोग गर्ने गरेको अथवा गर्दै गरेको, प्रयोग गर्ने गरेको अथवा गर्दै गरेको भने सायङ हेतन भनेको प्रयोग गरिसकेको। अब यसको उदाहरण हेर्नुपर्ने हुन्छ। 남동생이 탔던 자전거 고장 났어요 भनेको 남동생 भनेको भाइ, भाइले चाहिँ थादा भनेको चढ्नु, चढेको, चढ्ने गरेको, चढ्दै गरेको साइकल चाहिँ बिग्रियो, त्यो बनाएर चलाउने हो। अनि 남동생이 탔던 자전거 고장 났어요। यो चाहिँ फात्सिममा थादालाई आत प्रयोग भएको, अनि फात्सिममा यो अत आत यत हेत प्रयोग हुनु भनेको डबल स फात्सिम हुनु भनेको यो चाहिँ पास्ट टेन्स जनाउने एउटा सूत्र हो। भने 남동생이 탔던 यो आत प्रयोग भएपछि यो चाहिँ प्रयोग गरिसकेको, चढिसकेको, चढेको, प्रयोग भइसकेको कुरालाई चाहिँ साइकल चाहिँ बिग्रियो भनेर यो चाहिँ चढिसकेको, पहिला चढिसकेको र यो माथिको चाहिँ चढ्ने गरेको अथवा चढ्दै गरेको, त्यसरी हामीले बुझ्नुपर्ने हुन्छ। यसरी अलिकति फरक छ, यो हामीले सेन्टेन्समा आउँदा बुझ्नुपर्ने हुन्छ। र 23 नम्बरमा रहेको छ VST plus उल अथवा ल सु इत्ता न।
प्लस सक्नु, गर्न सक्नु, खान सक्नु, हिँड्न सक्नु, लेख्न सक्नु। त्यसरी न प्लस सक्नु, नसक्नु होइन, न प्लस सक्नु। 저는 한국어를 읽을 수 있어요. म चाहिँ हाङ्गुक भने कोरिया, अ जोडेपछि कोरियन भाषा चाहिँ पढ्न सक्छु। 저는 한국어를 읽을 수 있어요. म चाहिँ कोरियन भाषा पढ्न सक्छु। अर्को उदाहरण हेर्नुहोला, 사무실에 일찍 올 수 있습니다. अफिसमा चाहिँ चाँडै आउन सक्छु। यो पनि यो काम गर्न सक्छु भन्ने अवस्थामा यो ul अथवा ल 수 있다 यो प्रयोग हुन्छ भने 24 नम्बरमा छ ul अथवा ल 수 없다। यो माथि चाहिँ 있다, यो तल चाहिँ 없다। न प्लस नसक्नु, न प्लस सक्नु माथिको हो भने यो 없다 प्रयोग भएपछि न प्लस नसक्नु, केही काम गर्न नसक्नु। यसको उदाहरण हेर्नुहोला, हरि 씨가 운전할 수 없습니까? हरिजी चाहिँ 운전하다 भनेको ड्राइभिङ गर्नु, 운전할 수 없습니까 भनेपछि यो प्रश्न सोध्यो, हरिजी चाहिँ ड्राइभिङ गर्न सक्नुहुन्न अथवा गाडी चलाउन सक्नुहुन्न भनेर यो चाहिँ 없습니다 भनेपछि सक्नुहुन्न अथवा नसक्ने हो। त्यसरी प्रश्न निका प्रयोग भएपछि, यसको 습니까 प्रयोग भएपछि प्रश्न हो भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। र यसमा 수 있습니다 होइन, 수 있다 होइन, 수 없다 प्रयोग भयो, ul अथवा ल 수 없다। अर्को उदाहरण हेर्नुहोला, 저는 오늘 회사에 갈 수 없어요. म चाहिँ आज कम्पनीमा जान सक्दिनँ। यसरी गर्न, केही काम गर्न सक्दिनँ अथवा नसक्नु चाहिँ ul अथवा ल 수 없다, न प्लस नसक्नु, केही काम गर्न नसक्नु। यसरी हामीले यी ग्रामरहरूको पनि आज अध्ययन गरौँ। अब आगामी दिनमा अर्को भिडियोमा अरू ग्रामरहरूको हामी अध्ययन गर्दै जानेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्नुहोला। हामी कोरियन भाषाका पढिरहनुभएका सम्पूर्ण विद्यार्थीहरूको लागि आवश्यक महत्त्वपूर्ण कुराहरू दैनिक रूपमा भिडियोमा रेगुलर लिएर आउने नै गरेका छौँ। यस भिडियोबाट चाहिँ बिदा दिनुहोला। हस्त, नमस्ते।